भन्छ। साथीले नि चुप लाएर हेर्छ। अब यो विद्या यो के सतो नित्य बद्धो विद्यामयो यः सतो नित्य मुक्त। जो अविद्या भनेको शरीरमा बसेर छ नि, मेरो शरीर म भन्दै त्यो चाहिँ नि नित्य बाधिएको छ यही शरीरमा है। विद्यामयो यः, जो विद्यामय छ नि, म शरीर होइन, शरीर मेरो हो, म चेतन हो, शरीर जड हो भनेर जो अलग्ग बसेर छ नि, बस्छ उही गुणमा उसैसित सँगै है। सतो नित्य मुक्त, उता सधैँ मुक्तै छ। उसलाई त देहको धर्मले छुँदै छुँदैन। देहको धर्म भने भोग, तिर्खा, निन्द्रा, तन्द्रा, चिसो तातो, घट्ने बढ्ने मर्ने जन्मने, यो केहीले पनि छुँदैन त्यो नित्य मुक्तलाई। जो नित्यबद्ध छ नि बस त्यही चाहिँ नि शरीर मरे मरी भन्न ठान्छ, शरीर जन्मे जन्मी भन्न ठान्छ, शरीरलाई दुखे मर्ने दुःख मलाई भन्छ, शरीरको धर्मलाई आफ्नो चाहिँ नि भन्न ठान्छ र त्यसैदेखि हुन्छ। ल यही हो बद्ध र मुक्त भनेको। अब के गर्ने त प्रभु, के गर्ने, कसरी बुझिन्छ यो कुरा? हेर बाबु के भन्नुहुन्छ, ए शास्त्र त पढ्यौ, शास्त्र पढेर है डाडुले तरकारी चलाउँछ कि चलाउँदैन? डाडुलाई सोध न नुन कस्तो भयो, नुन ठिक छ भनेर सोध त के बताउँथ्यो र? बुझ्नुभयो? चिम्टाले आगो झिक्छ है, पोलिन्छ पो चिम्टो, कुरा भन्दैन के? डाडुले तरकारी चलाउँछ, है त्यो डाडु मात्रै हो पोलिने डामिनी, बस खानेवाला त जिब्रो, स्वाद लिने अर्कै छ। यो शास्त्रमा जति दुःख गरे पनि दुःख गर्छ यो मरो, दुःख मात्रै गर्छ, त्यही चिम्टा जस्तो त्यही डाडु जस्तो भएर डामिन्छ मात्रै, हैरान मात्रै पाउँछ, फल केही पनि पाउँदैन। होइन, फल केही पनि पाउँदैन। बस गाम दुग्ध दोहाम असतीम च भार्याम, जसले दुध निख्रेको गाईलाई पाल्छ, बुढो गाईलाई, बुढो गाई अब ब्याउँदैन, दुध दिँदैन, केही दिँदैन, पाल्न त पऱ्यो, खान त दिनु पऱ्यो, खाँदैन पाप लाग्छ, पकाएर पनि सोध्नै पऱ्यो, हो कि होइन? गाम दुग्ध दोहाम असतीम च भार्याम, अरूसँग प्रेम गर्ने पत्नीलाई जो प्रेम गर्छ राख्दछ, होइन त? असत्यम च भार्याम देहम पराधीन, काल कर्म गुणको अधीनमा रहने देहलाई जसले म भन्छ त्यो दुखी पनि त्यस्तै हो। देहम पराधीन, कसको अधीनमा छ त? काल कर्म गुणको अधीनमा छ देह, एक दिन ढल्छ। देहम पराधीन असत प्रजाम च, छोडेर हिँड्ने छोराछोरीलाई मेरा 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 भनेर हुरुक्कै हुन्छ है। अन्धो नित्य कर्म पनि छोडिदिन्छ, भजन पनि छोड्छ। देहम पराधीन सत प्रजाम च वित्तम च तीर्थीकृतम, पैसा कमाउँछ कमाउँछ कमाउँछ, एउटा पैसा कताडी होला भनेर उताडा निचोर्छ उताडा निचोर्छ। वित्तम च तीर्थीकृत सतपात्रमा दिनु सक्दैन, केही पनि गर्न सक्दैन, केही केही अलपत्रै छोडेर हिँड्छ आखिरी। अब कसले भेटाउँछ कसले, होइन त? अलपत्रै त हो नि। वित्तम च तीर्थीकृतमङ्गवाचम, त्यस्तै यो वचन पनि हीनम मया, मेरो गुणकीर्तन कीर्तन गर्दैन, अरू अरू कुरा गर्छ, कसले रक्षा गर्नु त्यो दुखीलाई? मया रक्षते दुःख दुःखी, यति काम गर्नेवाला चाहिँ दुखी हो त्यो। जसले वचन पाइकन मेरो गुण कीर्तन नाम सङ्कीर्तन गर्दैन, मेरो नाम लिँदैन, जसले देह पाइकन मेरो सेवा गर्दैन, बस त्यो पनि त्यस्तै हो अरे क्या। भने यो जीवनमा यो मनुष्य देह पाएपछि मेरो सेवा मेरो भजन गर्नु सबभन्दा ठुलो कुरा हो। त प्रभु अब हजुरका भक्तका लक्षण चाहिँ नि के हो त? मेरो भक्त कहिल्यै रिसाउँदैन, दया गर्छ, कसैको द्रोह गर्दैन, सबै सुख दुःख सहन्छ, अनि सत्य नै बोल्दछ, कसैको निन्दा गर्दैन, सर्वत्र समदृष्टि राख्छ, सबैको उपकार गर्छ, कामनालाई जितेको हुन्छ, दान्त सम्पूर्ण इन्द्रियलाई दमन गर्दछ, कोमल स्वभावको हुन्छ, पवित्र रहन्छ, केही सङ्ग्रह गर्दैन, बस केही होस् कि नहोस् बाँच्दै छैन, अकिञ्चन दरिद्र भएर बस्छ।
अनि यहाँ कोही इच्छा पनि गर्दैन, थोरै खान्छ, म त धेरै खान्छु। शान्त शान्त, सबै इन्द्रिय मन बुद्धिलाई शान्त राख्छ, स्थिर रहन्छ, मेरो शरणमा रहन्छ। कवि सबै कुरा जानेको हुन्छ, बकबक गर्दैन। आज्ञाय सब गुण दोषलाई जान्दछ, मैले यसो गर्नु भने कुरा पनि जान्दछ, तर मलाई सम्झाउनुभन्दा बाहेक अर्थ केही पनि गर्दैन। यी सबै लौकिक धर्मलाई छोडिदिन्छ र मेरै म परमात्मा प्रसन्न हुने खालको धर्म मात्रै गर्दछ भने त्यो मेरो अनन्य भक्त मलाई झट्टै प्राप्त गर्दछ इत्यादि। सुगोप्यम अभिवक्ष्यामि, अझ गोप्य कुरा, अझ गुह्य कुरा भनौँ अर्को एउटा। प्रभु आज्ञा होस् भन्नुभयो। ल सुन, हेर हेर, गोकुलका गोपीहरू नि पढेका थिएन केही, केवल मेरो सङ्गत, मेरो दर्शन, मसँगको उठा बसीले नै म परब्रह्म परमात्मालाई प्राप्त गरेँ। जब अक्रूरले मलाई दाइलाई लिएर हिँड्नुभयो नि, त्यतिखेर त जसरी समाधिमा डुब्छन् नि ऋषिमुनिहरू, आफूलाई बिर्सिएर बेपत्ता हुन्छन्, कहाँ हो कहाँ हो, बस तिनीहरूको त्यही अवस्था भयो। तिनले केही यो संसार जानेनन्, आफूलाई जानेनन्। यथा समाधौ मुनयो भित्तो ए, जस्तो समाधिमा ऋषिमुनिहरू डुब्दछन्, आनन्दमग्न हुन्छन्, त्यस्तै ती गोपीहरूको अवस्था भयो। सत्सङ्ग गर्नाले, सज्जनको सङ्गत प्राप्त गर्नाले बहवो मत पदङ्गतः, धेरै मलाई प्राप्त गर्न सके, धेरैले कसले प्राप्त गरे प्रभु हजुरलाई सत्सङ्गीले भन्दा वृषपर्वा राजाले, बलि राजाले, बाणले, बाणासुरले, मयले, दानव होइन मय, विभीषणले, सुग्रीव, हनुमान, जाम्बवान, अनि गिद्ध, जटायु, व्याधा, कुब्जा, व्रतका गोपीहरू, यज्ञ पत्नीहरू, ए कति कति केवल भाव भक्तिले। र यस्ता प्रकारले भगवान्ले सबैभन्दा ठुलो त के भने बस सन्तको सङ्गत गर्नु, मेरो भावना गर्नु भन्नुभयो। यहाँनिर उद्धवजीले हजुर संशय शृण्वतो वाचम, हजुरको भक्ति गर्ने कि सत्सङ्ग गर्ने त अब फेरि सोधे। अरे बाबा एउटै कुरा त बताउँदैछु। सहे सजीवो विवर प्रसूति प्राणेन घोषेन गुहां प्रविष्ट। यो अलिकति यौगिक आध्यात्मिक ज्यादै गहिरो कुरा छ, यो चर्चापट्टि नजाउँ। यसरी सम्झाउनु भयो है। वाचम यच्छ मनो यच्छ प्राणान यच्छेन्द्रियाणि च, वचनलाई रोक, मनलाई रोक, प्राणलाई रोक, इन्द्रियलाई रोक, विषयमा जान नदेऊ, आफूले आफैलाई रोक। फेरि कुनै बाटो कहीँ जानै पर्दैन, तिमीलाई यहीँ मिल्छ सबै कुरा। जसले आफ्नो मन बुद्धिलाई वचनलाई रोक्न सक्दैन, अनि त्यसले त जति गर्छ नि धर्म पुण्य दान व्रत, त्यो सबै त नि चुइनी भाँडा पानी हाले जस्तो खुरु खुरु चुहिसक्छ, खुरु खुरु बया पनि देखिँदैन, अलिकति पनि छैन। जति दान पुण्य जति धर्म गरेर नि के गर्नु, कता जान्छ कता। त्यसो भएको कारणले सबै इन्द्रियलाई नियन्त्रण नगरिकन केही पनि काम लाग्दैन बाबु भनिकन। यो 16 अध्यायको विभूति वर्णन भयो। 17 अध्यायमा ब्रह्मचारी र गृहस्थीको धर्म, 18 अध्यायमा वानप्रस्थी र सन्यासीको धर्म, है। 19 अध्यायमा एउटा प्रश्नको पोको छ, अलिकति भनिदिउँ है, प्रश्नको पोको 19 अध्यायमा। ल प्रश्नको पोको कहाँनिर हो बाबु? ए उद्धवजी, धर्मो मद्भक्तिकृत प्रोक्तो, धर्मात्मा त्यही हो जो मेरो भक्ति गर्छ। ज्ञानी त्यही हो जसले सम्पूर्णमा एउटै परमात्माको दर्शन गर्छ। वैरागी त्यही हो जसले प्रकृतिका गुणमा लिप्त हुँदैन, प्रकृतिका गुणमा लिप्त हुँदैन। पनि आउँछ एकैचोटि। हेर्नुहोस्, यम 12 प्रकारको छ अरे। अहिंसा, सत्य, अस्तेय भनेको चोरी नगर्नु, असङ्ग भनेको कसैलाई नछोइकन कसैलाई नसम्झिकन अलग्गै रहनु, हरि भनेको लज्जित हुनु, लज्जा लज्जित रहनु, है कहाँदेखि? कुकर्मदेखि बस्नु, लज्जा लाज लाग्नु, कुकर्म गर्न लाज लाग्नु, असञ्चय सङ्ग्रह नगर्नु, आस्तिक भावना राख्नु, ब्रह्मचर्यमा रहनु, मौन रहनु, स्थिर रहनु, क्षमाशील हुनु, अभय कसैलाई डर नडराउनु, यी 12वटा यम। शौच भनेको पवित्र, जप गर्नु, तप गर्नु, होम गर्नु, श्रद्धा गर्नु, अतिथिको पूजा गर्नु, मेरो पूजा गर्नु, तीर्थ घुम्नु, अर्काका लागि काम गर्नु, सन्तुष्ट रहनु, गुरुको सेवा गर्नु, यी नियम, यी 12वटा 12वटा 24वटा भए।
यस भइगयो नि।
यिनको पालन गर्यो भने कामधेनु गाई पाले जस्तै हुन्छ। म आजदेखि केही पनि चोर्दिनँ कसैको भन्ने दृढ भइदियो भने पृथ्वीभरिका खानी रत्न हिराका खानी छर्लङ्ग हुन्छन्, दर्शन दिन्छन् त्यसलाई।
फाइदा के?
के गर्ने? अस्तेय प्रतिष्ठायाम तत्सन्निधौ सर्वरत्न प्रकाश, यसरी चाहिँ सबै भनिदिनु भयो।
योग दर्शन
अरू पनि भन्नु पर्यो नि त,
विषयमा जाउँ।
विषय त हो नि। सम भनेको बुद्धिलाई ममा लगाउनु, दम भनेको इन्द्रियलाई रोक्नु, तितिक्षा भनेको सुख दुःखमा समान रहनु, अनि धृति भनेको आफ्नो जिब्रालाई जित्नु, दण्ड न्यासा परम दानम, बस कसैलाई दण्ड नदिनु सबैभन्दा ठुलो दान, अनि इच्छालाई त्याग्नु तपस्या हो, आफ्नो आनीबानी सुधार्नु सौसुरता हो, सबैमा मलाई देख्नु सत्यता हो, सत्य मिठो प्यारो वचन हितकारी वचन नै सुनृता वाणी हो, ऋत हो। कर्ममा आसक्त नहुनु पवित्रता हो, सन्यास लिनु त्याग हो, सन्यास लिनु चाहिँ सिद्धि हो। यति भन्दै हुन अरू नभन्नु होला। सबैभन्दा ठुलो इष्ट धन भनेको धर्म हो, भगवान भनेको यज्ञ भनेको भगवान हो, दक्षिणा भनेको ज्ञान दिनु हो। दक्षिणा ज्ञान दिनु, जसलाई ज्ञान छैन त्यसलाई ज्ञान दिएर कृतार्थ परमात्मालाई प्राप्त गराउनु।
हामीले प्रचण्डलाई 7 दिन ज्ञान दियौँ, अब अर्को 7 दिन हजुर दक्षिणा दिनुहोस्।
प्राणायाम सबैभन्दा ठुलो बल प्राणायाम हो।
त्यसरी पाइने भए त हस्।
सबैभन्दा ठुलो बल प्राणायाम। कसरी? काल आयो भने प्राणायाम गरेर निदाइदिने, बिचरा काल खोज्छ खोज्छ प्राण भेटाउँदैन जान्छ काल।
ए
काललाई जित्नेवाला बल प्राणायाम हो।
योगीले जित्छन् नि काललाई।
भगोमा ईश्वरो भावो लाभो मद्भक्तिरुत्तम। सबैभन्दा ठुलो लाभ के हो त? राज्य मिल्नु होइन, के मेरो भक्ति मिल्नु नै सबैभन्दा ठुलो नाफा। क्या नाफा? मनुष्य जीवनको नाफा लाभ। अकर्ममा लज्जा हुनु नै जुगुप्सा हो। निरपेक्ष सम शान्ति आदि समता आदि नै गुण हुन्। दुःख र सुखको भावना नै नउठ्नु सुख हो। दुःख के हो त भन्दा इच्छा गरेको सुख मिल्नु नै दुःख हो, त्यो छुट्नेवाला। मन लागेको कर्म गरेर जो सुख मिल्छ नि त्यही हो दुःख। मनमानी सुख जो भन्छ नि त्यो हो दुःखको मूल। अनि पण्डित को हो त भन्दा बन्ध मोक्ष वेत्ते, आफू बन्धनमा परेको र बन्धनमा छुटेको जसले थाहा पाउँदछ त्यही हो पण्डित। मूर्ख को हो त भन्दा पाँच भौतिक शरीरलाई म म भनेर जो भन्छ नि त्यही हो मूर्ख। बाटो कुन हो? शास्त्रले देखाएको। को बाटो कुन हो नि? चित्तको चञ्चलता। स्वर्ग कुन हो त? सत्वगुणको उदय, रजोगुण तमोगुण नाश हुनु नै स्वर्ग। नर्क कुन हो त भन्दा तमोगुण मात्रै, क्या आलसी, निद्रा, आलस्य, प्रमाद, मोह, यी सबै नर्क हुन्। बन्धु र गुरु को हो? आफ्नो बन्धु कि आफ्नो हित गर्ने बन्धु र गुरु को हो त भन्दा अहम म भगवान हुँ। बन्धु र गुरु त भगवानदेखि अर्को को हुन सक्छ? अनि सबैभन्दा असल चाहिँ घर कुन हो? जुन घरमा सबै कुरा सम्पन्न छ, मनुष्यको शरीर हो असल घर। गृहम शरीरम मानुष्यम। अनि धनी चाहिँ को त प्रभु?
गुणी, सबै सद्गुणले पूर्ण भएको मानिस जो हो त्यही हो धनी।